म चाहिँ आएको छु यहाँ साथीहरू यो मकै उठाउनका लागि। यो चाहिँ अब लडेपछि दुध दिन्छ। मैले चाहिँ घाँस काटेँ, अलिकति अलिकति मात्रै पनि छ, धेरै पनि थिएन र घाम पनि आइरहेको छ। दुखम सुखम यस्तै रह्यो आजको भ्लग। तपाईँहरूलाई थाहा छँदैछ गर्मीले गर्दाखेरि भ्लगहरू त्यति साह्रो बनाउन सकिरहेको स्थिति छैन। आज बिहानैदेखि एकदम गर्मी छ साथीहरू, राति पनि एकदम गर्मी भयो, गर्मी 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 गर्मी, बल्लैले बल्लैले निदाइयो अलिअलि। हेलो गुड मर्निङ सेवारो साथीहरू, स्वागत छ तपाईँहरूलाई आज पनि मेरो दैनिक गतिविधिहरूको सङ्गालो सहित आउने अर्को नयाँ भ्लगमा। नयाँ भ्लग सुरु गरिसकेको छु साथीहरू आजको दिनको। आज बिहानैदेखि एकदम गर्मी छ साथीहरू, राति पनि एकदम गर्मी भयो, गर्मी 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 गर्मी, बल्लैले बल्लैले निदाइयो अलिअलि। त्यो पनि राम्रोसँग निद्रा पुग्ने गरी निदाउन पाइएन, किनभने रातमा 3-4 चोटि चाहिँ बिउजेपछि त निदाउन सकिँदैन साथीहरू, निद्रा पुग्दैन, मजासँगले पर्याप्तसँगले निदाउन पनि पाइँदैन। मौसम यस्तो छ, प्राकृतिकसँग गुनासो गरेर पनि केही पनि छैन होइन। कुनै व्यक्ति विशेषले यस्तो काम गरिदिएको भए उसँग गुनासो गर्नुहुन्थ्यो होइन, उसँग चाहिँ झगडा गर्नुहुन्थ्यो होइन। तर अब त्यो होइन, प्राकृतिकले जस्तो दिन्छ त्यसलाई स्वीकार्नै पर्ने अवस्था छ होइन। त्यही भएकोले गर्दाखेरि केही भन्न सक्ने अवस्था रहेन। अब हेरौँ आज भोलि कहिलेसम्म हो गर्मी, सम्भवतः आजसम्म मात्रै हो कि ज्यादा गर्मी भन्ने लागिरहेको छ। मौसम पूर्वानुमानको रिजल्ट हेर्दाखेरि चाहिँ होइन, त्यसको चाहिँ परिणाम हेर्दाखेरि चाहिँ त्यस्तो देखिन्छ। भोलिदेखि चाहिँ अलिक शीतल हुने, पानी पर्ने जस्तो खालको देखिन्छ। आज चाहिँ अत्याधिक गर्मी देखिन्छ देख्न चाहिँ। अब के हुन्छ हेरौँ साथीहरू। र साथीहरू म चाहिँ आएको छु यहाँ साथीहरू यो मकै उठाउनका लागि। मकै चाहिँ अहिले उठाएर चाहिँ मिलमा लानु पर्यो भनेर, अरू उठाइसकेको पनि छ छन चाहिँ हामीसँग पहिले उठाएकै पनि, तर भुइँमा भएको चाहिँ नै उठाएर लैजाउँ न त भन्ने लागेर मैले यहाँ सफारी बोलाएको छु। अनि सफारीवाला दाइ आउनुहुन्छ अब एकछिनमा, म चाहिँ यहाँ उठाउँदै गर्छु। उठाइसकेपछि एकछिनमा हामी मिलमा जान्छौँ। मिलमा गएर अहिले बिहानै गएर आउनु भनेको फेरि सफारी ढिलो गएर नि बिजोग हुन्छ फेरि, किनभने भरे त गर्मी हुन्छ, सकिँदैन, एकदम गर्मी हुन्छ। अस्ति पनि अलिक गर्मी, अलिक 12 बजीतिर ठ्याक्कै पुऱ्याइएछ, गर्मीले झन्डै मरियो। त्यही भएर आज चाहिँ अलिक छिटो लगेर चाहिँ पिसेर ल्याउनु पऱ्यो भनेर चाहिँ हामी चाहिँ म चाहिँ यहाँ तयार हुँदैछु साथीहरू। बिहान हतार हतार काम गरिसकेर, फार्मको काम गरिसकेर चाहिँ म चाहिँ यहाँ अब खाजासाजा खाइसकेँ। त्यस पछाडि चाहिँ यहाँ अब यो मकै उठाउँछु, त्यस पछाडि मिलमा जान्छौँ। खासै दिउँसो केही पनि काम गर्न सकिने अवस्था रहँदैन साथीहरू। अब यत्तिकै हो, मिलमा जाने आउने, अनि त्यहाँदेखि चाहिँ बस्ने, कहाँ शीतल छ शीतल खोज्दै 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 आत्था र आत्था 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 भन्दै बस्ने हो, अरू केही पनि गर्न सकिने अवस्था रहँदैन साथीहरू। त्यसैले गर्दाखेरि भ्लग पनि खासै लामो नहुन सक्छ साथीहरू, थोरै मात्रै हुनसक्छ, गर्मीका बावजुद बनाइएको भ्लग। त्यही भएर हेर्दै गर्नुहोला अन्तिमसम्म मेरो भ्लगलाई साथीहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने म सधैँ सधैँ यस्तै यस्तै प्रकारका भिडियोहरू लिएर तपाईँहरू सामु उपस्थित हुन्छु। र कमेन्ट बक्समा सुझाव पनि लेख्नुहोला साथीहरू, किनभने सुझाव र सल्लाहको पनि नितान्त आवश्यकता पर्दछ एकजना एउटा भ्लगरलाई है। सकारात्मक र सुधारात्मक पक्षहरू हुन्छन्, दुवै पक्षहरू सुझाव कमेन्ट बक्समा लेखिदिनु होला है भन्दै म चाहिँ मकै उठाउनतिर लागेँ साथीहरू। साथीहरू यो चाहिँ अलिकति भुइँको धुलो अलिक ज्यादा मिसिएको रहेछ। मैले दुई बोरा चाहिँ उठाएँ, यहाँ देख्न सक्नुहुन्छ, यो र यो चाहिँ उठाएको हो। र बाँकी 3 बोरा चाहिँ यहाँ पहिलेको पुरानो बोराहरूमा उठाएर राखेको नै लान्छु मिलमा, किनभने यो धुलो चाहिँ अलिक केलाउनु पर्ने भयो। मसँग एउटा जाली छ, जालीमा उ गर्नुपर्छ अलिक पछाडि, अलिक पछाडि कि एक दुई दिनमा अलिक यो गर्मी कम भयो भने चाहिँ। साथीहरू, म यता खेततिर निस्केँ अहिले। म चाहिँ मिलमा जानु पऱ्यो भनेर हतार हतार सबै बिहानको कामहरू सकेर मैले चाहिँ मकैहरू सब टिपेर रेडी बनाइसकेको थिएँ, प्याक गरिसकेको थिएँ मकैहरू। तर कारणवश सफारीवाला दाइ चाहिँ कतै जानुपर्ने भएकोले भरे मात्रै आउँछु भन्नुभयो। झन् दिउँसो गर्मी हुन्छ भनेर बिहान हतार हतार गरेको, दिउँसै जानुपर्ने भयो। यसलाई भनिन्छ सोचे जस्तो हुन्न जीवन साथीहरू, के गर्ने होइन। अब हामीले भनेर नहुने, अब त्यहाँ चाहिँ सफारीवाला दाइको पनि आफ्नै समस्याहरू होलान् है, कता जानुपर्ने के गर्नुपर्ने, त्यसकारण जानुभएछ। अब दिउँसो आउनुहुन्छ अरे, खेर केही छैन, अब दिउँसै भए पनि गर्मी सहँदै भए पनि जानै पऱ्यो, किनभने नगई त भएको छैन, मिलमा त जानै पर्ने भएको छ, त्यो भरे जान्छु। अहिले चाहिँ म यहाँ थाङ्ने डोरी र हँसिया बोकेर आएको छु। माछालाई घाँस काट्छु अलिकति, धेरै पनि काट्दिनँ फेरि। ए घाम यस्तो 9 बजिरहेछ, घाम टन्टलपुर लागिरहेको छ, गर्न सकिँदैन। त्यसकारण म चाहिँ धेरै काट्दिनँ, थोरै काट्छु। अनि काटेर चाहिँ म घर फर्किहाल्छु साथीहरू। खासमा घाँस पनि छैन हौ त्यति, अलिअलि छ, म काटेर जान्छु, तपाईँहरू चाहिँ हेर्दै गर्नु होला साथीहरू। घाँस काटेँ अलिकति, अलिकति मात्रै पनि छ, धेरै पनि थिएन। र घाम पनि आइरहेको छ। त्यहाँ एकछिन म खेतमा गएँ, ए खेतमा अरे त्यहाँ पैनीतिर यसो हेरेँ, पानी खेतमा पानी हालेँ अलिअलि, अलिकति छिमेकीले लगिरहेको रहेछ, अनि छिमेकीलाई छोडिदिएँ। अनि म चाहिँ यति घाँस काटेँ। अब यतिले त पर्याप्त हुँदैन साथीहरू, अब भरे भरेतिर अलिक भरेतिर चाहिँ के भन्छ केराको पातहरू काटेर हालिदिनु पर्ला। यहाँ अरू घाँस छ भने त्यो पनि काटेर थपिदिन्छु साथीहरू। अब यो घाँस चाहिँ लगभग लगभग सकिरहेछ क्या, सकिहाल्छ क्या। माछालाई घाँस दिएर पनि पाल्न सकिने होइन रहेछ, त्यस्तो साह्रो घाँस खाँदो रहेछ घाँस खाने माछाले। यो चाहिँ हालिदिन्छु अलिक भने जस्तै, केराको पात काटिदिन्छु अलिक भरे। यहाँ मेरो अरू कामहरू छ, म अरू कामहरू गर्छु। साथीहरू, गर्मीको कुरै नगरौँ, देख्न सक्नुहुन्छ घाम 4 बज्न लागेको छ यतिखेर, तर पनि उत्तिकै छ गर्मी, उत्तिकै छ गर्मी। आज झन् हिजोभन्दा पनि अझै धेरै गर्मी भएकोले म चाहिँ यहाँ पोखरीको डिलमा आइरहेको हो। यो गिरौलाको झ्याङनिर यहाँ चाहिँ कदम छ, कदमको छायामा बसौँ भनेर आएको, गिरौला मात्रै झुन्डिरहेछ। यो कदमको फेद हो, यहाँदेखि माथि गएर गिरौलाहरू कदमको फेदमा फल्न थालेको छ। यो गिरौला चाहिँ कति छ कति साथीहरू, जे कुरा पनि अत्याधिक सेवन भएपछि चाहिँ ठिक नलाग्दो रहेछ। गिरौलाको तरकारी खाँदा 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 वाक्का दिक्क भइसक्यो साथीहरू। बाहिर निस्केर अरू के सब्जी किनेर ल्याउँ भने नि यस्तो गर्मीमा कहीँ जान सकिने अवस्था छैन, गर्मी छ, बाहिर निस्किनु मन लाग्दैन। बाँसघारीतिर रुखको फेदतिर गएर बस्नु मन लाग्छ, र पनि खासै अब शीतल हुँदैन गर्मी। हावा आउँदाखेरि पनि हावा तातो आइदिन्छ है, बिजोग छ साथीहरू, एकदम बिजोग छ, एकदम बिजोग छ, मरिने भयो साथीहरू। 4 बज्न बज्न लागिसकेको छ, अब एकछिन पछाडि चाहिँ फार्मको काम गर्नुपर्छ। गर्मी भनेर भएन साथीहरू, के गर्नु, काम त गर्नै पर्यो है, बिजोग छ नि कृषकको। र म चाहिँ एकछिन यहाँ बसौँ भनेर आएको, यता पनि छैन, हावा भन्ने कुरो छैन। हेर्नु, देख्न सक्नुहुन्छ नि साथीहरू, कुनै रुखको पात हल्लिएको छ यहाँ? छैन। टाढाको के कुरा गर्नु, यहाँ मेरो नजिकको कदमको पात, रुखको पात खोइ हल्लिएको छैन। अनि यस्तो भएपछि त गर्मी के साह्रो हुन्छ हुन्छ नि। व्यापक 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 गर्मी साथीहरू, बाहिर एकदम गर्मी, साह्रै गर्मी छ। खासै काम केही पनि गरिएन आज, फार्मतिरै बस्ने, बाँसघारीतिर बस्ने, रुखको फेदतिर बस्ने होइन, त्यस्तै काम गरियो। सुँगुरलाई पानी हालिदिने यताउता भन्दा अरू केही पनि काम गरिएन साथीहरू। गर्मीमा के नै गर्न सकिन्छ त नि, साह्रै गर्मी छ। अनि सुँगुरलाई भर्खर पानी हालिदिएँ, अब सुँगुर यसरी आनन्दै मानेर बसिरहेछ। यो त झन् रङ्गै सुत्दिएछ। यता दुध खोज्दैछन् यताकोले चाहिँ, साह्रै चलाक छ यो। अनि यहाँ दुध मागेर हैरान भइरहेछ, हैरान बनिरहेछ, हैरान। यसले चाहिँ अब लडेपछि दुध दिन्छ। यिनीहरू चाहिँ धेरै दिन लाग्दैन अब छुटाउनु, ठुलो भइसकेको छ साथीहरू। यिनीहरू चाहिँ अलिक मसिनै छन्, यो र परको एउटा लगभग यिनीहरू दुईवटा सँगसँगैको गर्दाखेरि हाम्रो चाहिँ पाठाहरू रेडी हुन हुन लागेको छ साथीहरू। तपाईँहरूलाई भिडियो हेरिरहँदाखेरि पाठा मन परेको छ भने अहिले अर्डर गर्न सक्नुहुन्छ, अहिले नै सम्पर्कमा रहन सक्नुहुन्छ साथीहरू। सम्पर्कको लागि डिस्क्रिप्सनमा मैले मेरो फेसबुक लिङ्क राखिदिएको छु, त्यसमा एड गरेर फलो गरेर चाहिँ मेसेन्जरमा कुरा गर्न सक्छौँ हामी। र मेरो प्रोफाइलको ब्यानरमा मेरो फोन नम्बर पनि राखिदिएको छु, त्यो नम्बर चाहिँ वाट्सएपमा छ साथीहरू। तपाईँहरू वाट्सएपमा जोडिन सक्नुहुन्छ मसँग। भन्दै साथीहरू अब चाहिँ म मेरो फार्मको काम गर्छु, अलिअलि सफा गर्छु। पानीले हान्दा ओर्दा निकै फोहोर गइसकेको छ, अब अलिअलि टिप्ने काम गर्छु साथीहरू। त्यस पछाडि समय रहे म फेरि आउँछु साथीहरू, हेर्दै गर्नु होला। साथीहरू मैले चाहिँ खोर सफा गरेर पनि बुङ्गुरलाई दिने दाना एकदम रेडी बनाइसकेँ। अब चाहिँ लगेर म हालिदिन्छु, किनभने एकदम उग्र रूपले कराइरहेछ बुङ्गुरहरू, पुरै पुरै विद्रोह गरिरहेछ साथीहरू। दाना ल्याएर यहाँ राखेको छु साथीहरू। सुँगुरहरू चाहिँ पुरै देख्न सक्नुहुन्छ, माथि माथि आइसकेको छ। यिनीहरूलाई चाहिँ खानु हतार भइसकेको छ। साथीहरू मेरो फार्मको धन्दाहरू पनि सकेँ मैले। मैले चारो सारो हालिदिएको तपाईँहरूलाई देखाइहालेँ। अनि म चाहिँ यता पोखरीको डिलतिर निस्केँ साथीहरू। अब चाहिँ 6 बज्नु बज्नु लाग्यो, त्यस्तै 5:50 भइरहेछ यतिखेर समय ठ्याक्कै। 5:50मा निकै नै अब अँध्यारो भइहाल्छ, साँझ परिहाल्छ साथीहरू। तपाईँहरूलाई थाहा छँदैछ, दिन दिन चाहिँ दिनदिनै छोटिँदैछ साथीहरू। दुःखम सुखम यस्तै रह्यो आजको भ्लग। तपाईँहरूलाई थाहा छँदैछ गर्मीले गर्दाखेरि भ्लगहरू त्यति साह्रो बनाउन सकिरहेको स्थिति छैन। अब म चाहिँ त्यही हो, केही काम गरेँ भने त्यो कामलाई देखाउनु मनपर्छ, तर कामै गरिनँ भने केही गर्नु मन लाग्दैन होइन। कोठामा बसेको चाहिँ बसेर बोलेको चाहिँ म बनाउनु पनि मन पर्दैन र म खासै बनाउँदिनँ पनि होइन। सकेसम्म आफ्नो गतिविधिहरू नै प्रस्तुत प्रस्तुत गर्नु खोज्छु होइन। कोठामा पसारिएको त के देखाइराख्नु र साथीहरूलाई भन्ने लाग्छ, त्यही भएर म देखाउँदिनँ साथीहरू। र छोटो छोटो भ्लगहरू बनिरहेको छन्, छोटो त के त्यति साह्रो छोटै पनि होइन, दुखम सुखम भइरहेछन् साथीहरू। तपाईँहरूलाई थाहा छँदैछ, मौसमले एकदम उ गरिरहेछ, त्यसकारण यस्तै भइरहेछ। जसोतसो यतिन्जेलसम्म हेरेर साथ दिनुभएको छ, त्यसको लागि तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको भ्लगलाई टुङ्ग्याउन चाहन्छु म साथीहरू। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र सुझाव कमेन्ट बक्समा लेख्नु पनि केही गरी नबिर्सिनुहोला भन्दै अर्को दिन अर्को नयाँ भ्लग लिएर उपस्थित हुने नै छु। आजलाई बिदा चाहन्छु। सेवारो, बाई बाई।